नमस्कार, म सुधीर शर्मा। भारत र चीनपछि नेपालबाट सबभन्दा नजिकमा पर्ने मुलुक हो बंगलादेश। हाम्रो पूर्वी नाका काँकरबिटाबाट गाडी चढेर गयो भने बंगलादेश छिर्न एक घन्टा पनि लाग्दैन। त्यसैले यति नजिकको मुलुकमा के भइरहेको छ त्यो स्वाभाविक रूपमा हाम्रो निम्ति पनि चासोको विषय बन्ने गर्छ। मैले यहाँ चर्चा गर्न खोजेको सन्दर्भ चाहिँ हालै बंगलादेश र चीनबीच भएको केही रणनीतिक सहमतिहरूको बारेमा हो। यसमा एउटा विषय टिष्टा नदी पनि परेको छ, जहाँसम्म कुनै बेला इतिहासमा नेपाली सीमा तन्केको थियो। बंगलादेशले टिष्टा नदीको आफ्नो पट्टिको खण्डमा एउटा महत्वाकांक्षी परियोजना चलाउनको निम्ति चिनियाहरूलाई आमन्त्रण गरेको छ। यो सम्झौता भारतीय पक्षको निम्ति चाहिँ टाउको दुखाइको नयाँ विषय बनेको छ। कारण हो, यो प्रोजेक्ट चलाइने जुन इलाका छ त्यो भारतको साँगुरो सोतो जस्तो देखिने, सुरक्षा दृष्टिले निकै संवेदनशील मानिने चिकन्स नेक भनिने इलाकाको छेउमा पर्छ। चीन र बंगलादेशले गरेको टिष्टा सम्झौता वास्तवमा के हो र भारतसँगको विवादमा यो किन जोडिन आउँछ, यो भिडियोमा म यसबारे बताउँछु। यहाँ मैले चर्चा गर्न खोजेको अर्को विषय पनि छ, त्यो भने चीन र बंगलादेशले बर्माको बाटो हुँदै खोल्न चाहेको नयाँ आर्थिक करिडोरका सम्बन्धमा हो। उनीहरूले China Myanmar Bangladesh economic corridor खोल्नको लागि कुराकानी थालेका छन्। चीनले दक्षिण एसियासँग व्यापारिक सम्पर्क बढाउनको निम्ति यो करिडोरलाई प्राथमिकतामा राख्यो भने नेपालतर्फ, हाम्रोतर्फ त्यसको असर के पर्छ होला, यो मामिला पनि म केलाउनेछु। भिडियो हेर्दै गर्नुहोला। ढाका र बेजिङ बीच पछिल्लो घनिष्ठता सन् 2024 पछि बढ्न थालेको हो, जब बंगलादेशमा आम विद्रोह भयो अनि सत्ता परिवर्तन पनि हुन गयो। त्यहाँ 15 वर्षदेखि लगातार शासन चलाइरहेकी प्रधानमन्त्री शेख हसिना भागेर भारत पुगिन्। अहिले पनि उनी त्यही नै शरणागत छिन् र यो नै बंगलादेश र भारतको सम्बन्ध चिस्याइराख्ने एउटा कारण पनि बनेको छ। यो विद्रोहपछि भारतसँग सम्बन्ध चिसिँदै गएको अवस्थामा बंगलादेशले चीनलाई एक प्रमुख विकल्प मान्दै साझेदारी बढाउन थालेको थियो। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले सन् 2025 गरेको भ्रमणपछि चीनसँग बंगलादेशको रणनीतिक सहकार्य अरू बढ्न गयो। अहिले यसैले निरन्तरता पाइरहेको छ। बंगलादेशमा गत फेब्रुअरीमा भएको चुनावमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 बहुमत ल्याएको छ। बीएनपीका तारिक रहमान नयाँ प्रधानमन्त्री बनेका छन्। हाम्रोमा जस्तै बंगलादेशमा पनि सरकार बनाएपछि प्रधानमन्त्रीले पहिला प्राय भारतको भ्रमण गरिहाल्ने चलन थियो। रहमानले त्यो क्रम तोडेका छन्। उनी गत हप्ता मलेसिया हुँदै चीन पुगेका थिए। यसले उनको वैदेशिक मामिलाको प्राथमिकतालाई पनि झल्काएको छ। बंगलादेशी प्रधानमन्त्री रहमानले यही जुन 22 देखि 26 तारिकसम्म चीनको 4 दिने भ्रमण गरेका थिए। त्यो भ्रमणपछि दुई देशले जारी गरेको 15 बुँदे संयुक्त विज्ञप्ति हेर्दाखेरि उनीहरूले आफ्नो सम्बन्धलाई रणनीतिक साझेदारी, जसलाई रहमानले दीर्घकालीन रणनीतिक साझेदारी हो भनेर व्याख्या गरेका छन्, त्यहाँनिर पुर्याएका छन्। यसले उनीहरूबीच अब अलि लामै समयसम्म विभिन्न सेक्टरमा सहकार्य हुने जस्तो देखिन्छ। यही भ्रमणका क्रममा चीन र बंगलादेशले कूटनीतिक र रक्षा मामिलामा 2+2 diplomacy and defence dialogue नामको नयाँ संयन्त्रहरू पनि बनाएका छन्। यसबाट उनीहरूले कुनै औपचारिक रक्षा सम्झौता नगरिकन सुरक्षा क्षेत्रमा संस्थागत सहकार्य बढाउन खोजेका हुन् कि जस्तो पनि देखिन्छ। तारिक रहमानको भ्रमणको पूर्व सन्ध्यामा भारतीय मिडियाहरूमा बंगलादेशले चीनबाट 24वटा J-10C fighter, जो चीनको अत्याधुनिक फाइटर हो, त्यसलाई किन्न लागेको भन्ने समाचारहरू पनि प्रकाशमा ल्याएका थिए। तर भ्रमणका क्रममा जुन औपचारिक सम्झौताहरू भए त्यसलाई हेर्दाखेरि यो विषय समेटिएको देखिँदैन। यद्यपि कतिपय रक्षा मामिलाका सम्झौताहरूलाई गोप्य नै राख्ने चलन पनि छँदै नै छ। चीनले रहमानको भ्रमणका क्रममा 300 मिलियन युएस डलर बराबरको आर्थिक अनुदान दिने घोषणा पनि गरेको छ। तपाईँलाई थाहै छ, चीन अहिले बंगलादेशको सबभन्दा ठुलो व्यापारिक साझेदार पनि हो। अब म बंगलादेशी प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा आएका दुईटा मामिलालाई पालै पालो केलाउँछु। यीमध्ये पहिलो हो Teesta River Comprehensive Management and Restoration Project. यसलाई चीनले एउटा महत्त्वाकांक्षी परियोजनाको निम्ति बंगलादेशलाई सहयोग गर्ने वचन दिएको छ, सम्झौता नै भएको छ। यस अन्तर्गत चीनले टिष्टा नदीको जलस्रोत व्यवस्थापन, बाढी रोकथाम, प्रकोप न्यूनीकरण लगायतका थुप्रै क्षेत्रहरूमा सघाउने बताइएको छ। यसको निम्ति उसले प्राविधिक सहयोग मात्र दिने छैन, त्यो काम गर्न चिनिया प्राविधिकहरू नै फिल्डमा खटिनेछन् उत्तरी बंगलादेशमा। यसरी चिनिया प्राविधिकहरू नै आफ्नो सीमा छेउ आएर काम गर्छन् भन्ने कुराले भारतमा निकै चर्चा पाएको छ। सम्भवतः यो प्रोजेक्ट कार्यान्वयन हुने क्षेत्रको अवस्थितिले पनि उसको चासो अथवा भारतको चासो बढाएको होला। टिष्टा प्रोजेक्ट त्यहाँ कार्यान्वयन गरिँदैछ जहाँबाट भारतको चिकन्स नेक एरिया नजिकै पर्छ।
चिकन्स नेकलाई भारतले सुरक्षा दृष्टिकोणबाट निकै संवेदनशील मान्ने गर्छ। यसको कारण पनि छ। चिकन्स नेक भनेको कुखुराको घाँटी जस्तो देखिने नेपाल र बंगलादेश बीच खुम्चिएको भारतको साँगुरो भूभाग हो, जसको चौडाइ 20-22 किलोमिटर जति मात्र छ भन्ने गरिन्छ। पूर्वोत्तरका 8वटा राज्यहरू र भारतको बाँकी भूभागलाई यसैले नै जोड्छ। कथम कदाचित यो साँगुरो सोतो काटियो भने सम्पूर्ण नर्थ इस्टपट्टि भारतको सप्लाई लाइन नै टुट्न पनि सक्छ। यहाँबाट चीनको सिमाना पनि धेरै टाढा छैन। यही चिकन्स नेकको मुनतिर चीनले आफ्ना प्राविधिकहरू पठाएर टिष्टा प्रोजेक्ट सञ्चालन गर्न खोज्दाखेरि भारत झसङ्ग भए जस्तो अहिले देखिएको छ। चीनले यो क्षेत्रमा पछिल्लो समय निकै अभिरुचि बढाएको जस्तो पनि देखिन्छ। बंगलादेशको यही भूखण्डको छेउमा पर्ने लालमोनिरहाट भनिने एउटा पुरानो एयरफिल्डलाई मिलिट्री एयरबेसमा परिणत गर्न पनि बंगलादेशले चीनकै मद्दत लिन खोजेको भनेर समाचारहरू आउने गरेका छन्। भारत र चीनबीच पछिल्लो समय आर्थिक र राजनीतिक स्तरमा निकै घनिष्ठता बढेको छ। उनीहरूको व्यापारिक सम्बन्ध पनि आकाशिएको छ। तर सुरक्षा क्षेत्रमा भने उनीहरूको संशय चाहिँ अझै पनि मेटिन सकेको छैन। खास गरी यसको पछाडि पुरानो सिमाना विवाद जो निकै जटिल छ त्यो मुख्य कारणको रूपमा देखा पर्छ। यसलाई लिएर सन् 1962मा त एकचोटि लडाइँ नै भइसकेको छ। त्यसपछि पनि पटक पटक झडपहरू भएका छन्। केही वर्ष अघि भएको डोक्लमको घम्साघम्सी र गलवानको भिडन्त यसको पछिल्लो दृष्टान्त हो। यो कारणले गर्दाखेरि आफ्नो सीमा नजिकै चाहे नेपालमा होस् अथवा बंगलादेशमा चिनियाहरूको गैर सैनिक उपस्थितिलाई पनि भारतीय पक्षले शङ्काको नजरबाट हेर्ने गर्छ। चीन भने बंगलादेशसँग सहकार्य बढाउन त चाहन्छ, तर भारत धेरै नजस्कियोस् भन्नेमा पनि ऊ सतर्क जस्तो देखिएको छ। भारतीय मिडियामा टिष्टा प्रोजेक्टलाई लिएर अतिरञ्जित व्याख्याहरू आउन थालेपछि चीनको विदेश मन्त्रालयका प्रवक्ताले यस्तो टिप्पणी गरेका छन्। म जोड दिन चाहन्छु, चीन बंगलादेश सहकार्य कुनै पनि तेस्रो पक्षतर्फ लक्षित छैन र यो सहकार्य तेस्रो पक्षको प्रभावबाट पनि मुक्त रहनुपर्छ। यो भनाइ थियो चीनका विदेश मन्त्रालयका प्रवक्ताको। यसबाट पनि उनीहरूको मनोविज्ञान बुझ्न सकिन्छ। जहाँसम्म टिष्टा नदीको पानीको कुरा हो, यसलाई लिएर भारत र बंगलादेशबीच लामै समयदेखि झगडा चलिरहेको छ। टिष्टा नदी सिक्किमबाट निस्किएर पश्चिम बङ्गाल हुँदै सिलगढी छेउबाट बङ्गलादेशतर्फ झर्छ अनि त्यहाँ ब्रह्मपुत्रमा मिसिन्छ। तर भारतले बङ्गलादेश छिर्नुभन्दा अलि माथि नै जलपाइगुडीको गजलडोबा भन्ने ठाउँमा सन् 1982मा टिष्टामाथि ब्यारेज बनाएर त्यहाँबाट नहरहरू जोडेर यसको पानी एकतर्फी रूपमा आफ्नोतर्फ लगेको छ। भारतपट्टि यो नदीमा थुप्रै जलविद्युत आयोजनाहरू पनि बनाइएका छन्। यसले गर्दाखेरि तल्लो तटीय क्षेत्रमा पर्ने बङ्गलादेशमा सुक्खा मौसममा थोरै पानी मात्र पुग्छ, बर्खायाममा बाढी नै आउँछ। जबकि बङ्गलादेशका कम्तीमा 6वटा जिल्लाका बासिन्दाहरू कृषि र जनजीविकाको लागि टिस्टाकै पानीमा निर्भर रहेको देखिन्छ। तर उनीहरूले चाहेको बेलामा पानी भने पाउने गरेका छैनन्। यही विवाद बढेपछि भारत र बङ्गलादेशले सन् 1983मा एउटा सम्झौता नै गरेका थिए। त्यस अनुरूप भारतले 39% र बङ्गलादेशले 36% टिस्टाको पानी लिने, बाँकी पानी चाहिँ बग्न दिने भनिएको थियो। तर यो सम्झौताको कार्यान्वयन कहिल्यै हुन सकेन। भारत एक्लैले पानीको प्रयोग गरिरह्यो। सन् 2011मा आएर भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले यो विवादलाई सुल्झाउन खोजे। उनले एउटा सन्धिकै प्रस्ताव अघि सारे, जसमा बङ्गलादेशले यो नदीको 37.5% पानी पाउने भन्ने उल्लेख थियो। तर भारतको पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, जो हालै मात्र पदमुक्त भइन्, उनले चर्को विरोध गरेपछि भारतको केन्द्रीय सरकारले पनि यो सन्धिलाई अगाडि बढाउन सकेन अनि यो त्यत्तिकै थाँतीरह्यो, विवाद पनि थाँतीरह्यो। फलस्वरूप अहिले टिस्टाको करिब 83% पानी भारतको नियन्त्रणमा छ। बङ्गलादेशले 17% जति मात्र उपभोग गर्न पाउँछ। यसैमा उसको चर्को असन्तुष्टि छ। त्यसैले अब चीनको सहायता लिएर भए पनि उसले यसको अधिकतम सदुपयोग गर्न खोजेको जस्तो देखिन्छ। खासमा टिस्टा प्रोजेक्टलाई लिएर चीन र बङ्गलादेशबीच लामै समयदेखि वार्तालापहरू, छलफलहरू भइरहेको थियो। त्यसले अहिले चाहिँ मूर्त रूप लिन लागेको हो। सम्भवतः यसको निम्ति टिस्टामा चीनले ठुल्ठुला बाँधहरू, ब्यारेज लगायतका भौतिक संरचनाहरू बनाउन सघाउने होला। यसमा चीनको पावर चाइना भन्ने जुन कम्पनी छ त्यसलाई संलग्न गर्ने भनिएको छ। हाम्रो भिडियो हेरिरहनु भएकोमा हामीलाई खुसी लाग्छ। यदि हाम्रो च्यानल पनि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने त हामी आभारी छँदैछौँ, तर कसैले यो भुल्नु भएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, हामी धन्य हुनेछौँ। चीनले बङ्गलादेशी प्रधानमन्त्रीको भ्रमणका क्रममा China Myanmar Bangladesh economic corridor CMBC खोल्ने प्रस्ताव पनि अघि बढाएको छ। यो आर्थिक करिडोरले चीनको युनान प्रान्तलाई म्यानमार हुँदै बङ्गलादेशसम्म जोड्छ।
यसलाई बंगलादेशको मोंगला र चटगाउँ बन्दरगाहसम्म जोड्ने परिकल्पना पनि गरिएको छ। यसले मूर्त रूप लियो भने चीनले बंगलादेशको बाटोबाट समुद्रसम्म जोडिने वैकल्पिक मार्ग पाउनेछ। खासगरी बङ्गालको खाडीसम्म उसलाई सिधा पहुँच मिल्नेछ। करिब 1700 किलोमिटर लामो यो करिडोरमा सडक र यातायातका अन्य पूर्वाधारहरू मात्र होइन, यसलाई बहुआयामिक कनेक्टिभिटीबाट जोड्ने चीनले प्रस्ताव राखेको छ। यसलाई उसले BRI project अन्तर्गत पनि अघि बढाउन खोजेको जस्तो देखिन्छ। बंगलादेश पनि नेपाल जस्तै BRI को सदस्य राष्ट्र हो। खासमा यो नयाँ करिडोर सन् 1990को दशकमै अघि सारिएको Bangladesh China India Myanmar economic corridor, जसलाई छोटकरीमा बिसिम भन्ने गरिन्थ्यो, त्यसैको परिमार्जित रूप हो कि जस्तो देखिन्छ। बिसिम करिडोर खोल्नको निम्ति भारत र चीनले लगातार धेरै चरणमा कुराकानी गरेका थिए, सरकारी र ट्र्याक टू दुईटै लेभलमा। तर ती छलफलहरूले कुनै आकार लिन सकेनन्। चीनको कुनमिङबाट भारतको कोलकातासम्म कार र्याली गर्ने जस्ता प्रचारात्मक कार्यक्रमहरू पनि त्यसबीचमा गरिए, तर मुख्यतः भारतको हिचकिचाहटका कारण यो अवधारणा अघि बढ्न सकेन। सम्भवतः उसले आफ्नो नर्थ इस्ट क्षेत्रको जुन सुरक्षा संवेदनशीलता छ त्यसलाई हेरेर यहाँबाट त्यस किसिमको करिडोर नखोल्ने भन्ने निर्णय गरेको होला। यो पृष्ठभूमिमा अहिले यसैको रुट परिवर्तन गरेर भारतलाई यसबाट बाहिरै राखेर तीनवटा देशबीच China Myanmar Bangladesh economic corridor खोल्ने कुराकानी सुरु भएको हो। चीनले यसमा म्यानमारको सहमति लिइसकेको जस्तो देखिन्छ। यसप्रति बंगलादेश पनि सकारात्मक नै देखिन्छ, तर उसले अन्तिम निर्णय लिन भने बाँकी छ। यसमा तीनवटै देशको पूर्ण सहमति जुटे पनि कार्यान्वयनमा जान चाहिँ केही प्राविधिक समस्याहरू छन्, केही राजनीतिक जटिलताहरू पनि छन्। किनभने यो करिडोर म्यानमारको रखाइन स्टेटबाट गुज्रन्छ, जहाँको ठूलो भूभाग त्यहाँको विद्रोही समूह अराकान आर्मीको नियन्त्रणमा छ। यसको बावजुद पनि चीन र म्यानमारले आफ्ना दुई देश जोड्ने रेलमार्गको निर्माण भन्ने यसअघि नै सुरु गरिसकेका छन्। यसको अर्थ यो नयाँ करिडोरलाई ध्यानमा राखेर उनीहरूले पूर्वाधार बनाउने काम थालेका हुन् कि जस्तो देखिन्छ। त्यसैले भविष्यमा यो करिडोरले आकार लिन पनि सक्छ। त्यसो हुँदाखेरि यो चीन र दक्षिण एसियालाई जोड्ने एउटा प्रमुख मार्गको रूपमा विकसित हुने सम्भावना पनि छ। यसले चीनको युनान लगायतका जुन समुद्रसँग नजोडिएका क्षेत्र छन् तिनलाई सिधै समुद्रसँग जोड्ने एउटा विकल्प पनि दिनेछ। चीनले बङ्गलादेशका दुईटा महत्त्वपूर्ण समुद्रिक बन्दरगाहहरू मोंगला पोर्ट र चटगाउँ पोर्टको विकासमा पनि हात हाल्ने देखिएको छ। बङ्गलादेशी प्रधानमन्त्रीको हालैको भ्रमणमा त्यस सम्बन्धी सम्झौता पनि भएको छ। उसले यी बन्दरगाहहरूलाई क्षेत्रीय हब बनाउने गरी विस्तार र विकास गर्ने कुरा मात्र गरिरहेको छैन, त्यहाँ नयाँ आर्थिक तथा औद्योगिक क्षेत्र निर्माण गर्ने अर्थात् इकोनोमिक जोन बनाउने प्रस्ताव पनि राखेको छ। यसमा बङ्गलादेश सहमत भइसकेको देखिन्छ। खासमा मोंगला पोर्टको विकासको लागि बङ्गलादेशले पहिले भारतको सहयोग लिने भनेको थियो, तर भारतले समयमै काम अघि बढाएन भन्ने आधारमा उसले खास गरी अघिल्लो अन्तरिम सरकारले भारतसँगको त्यो सहमतिलाई रद्द गरेको घोषणा गरेको थियो। अब यो परियोजना चीनको हातमा परेको छ। त्यहाँ उसले टेलिकम, इलेक्ट्रोनिक्स लगायत थुप्रै उद्योग धन्दाहरू स्थापना गर्ने बताएको छ। चिकन्स नेकको वारीपट्टि नेपालको दमकमा चिनिया सहयोगमा खोलिने भनिएको औद्योगिक क्षेत्र अहिले अलपत्र परेको अवस्था छ। चीनको प्राथमिकता छेउको बङ्गलादेशतर्फ अघि बढेको जस्तो देखिन्छ। चीनले यसरी किन वैकल्पिक स्थल करिडोरहरू बनाउन खोजिरहेको छ भन्ने कुरा बुझ्न हामीले मल्लका डिलेमालाई बुझ्नुपर्ने हुन्छ। अहिलेसम्म चीनको बहुसङ्ख्यक आयात निर्यात सिङ्गापुर र इन्डोनेसिया बीचको मल्लका स्ट्रेट भनिने साँघुरो सामुद्रिक नाकाबाट हुने गरेको छ। यसमा कुनै पनि बेला अवरोध आउन सक्छ। यो अवस्थाबाट बाहिर निस्कन चीनले वैकल्पिक स्थल मार्गहरूको खोजी गरिरहेको छ। चीनबाट सिधै युरोप जोड्ने कार्गो रेलमार्ग सञ्चालन गर्नुको कारण पनि सायद यही नै हो। China Pakistan economic corridor CPEC, जो ग्वादर बन्दरगाहसम्म पुग्छ, यो उसको अर्को विकल्प हो। यसै गरी केरुङ हुँदै नेपाली नाकाबाट भारतसम्म पुग्ने प्रस्तावित चाइना नेपाल इन्डिया करिडोर पनि सायद यही सन्दर्भबाट आएको होला। भलै यसका अन्य पाटाहरू पनि छन्। पश्चिम चीनलाई विकास गर्ने भन्ने उसको रणनीति पनि यससँग जोडिएको जस्तो देखिन्छ। यही परिप्रेक्ष्यमा अहिले चीनले म्यानमार र बङ्गलादेश जोड्ने नयाँ करिडोरको योजना अघि सारेको छ। यदि यो प्रस्तावले आकार लियो भने चीनको निम्ति दक्षिण एसियाली बजार र बन्दरगाहहरूमा जोडिने सहज नाकाका रूपमा यो विकसित हुन सक्छ। भोलि यो नाकामा भारत जोडिन चाह्यो भने यसलाई पुरानै बिसिम अवधारणामा पनि बदल्न र भारतलाई सामेल गर्न पनि त्यति गाह्रो पर्दैन। यस्तो अवस्थामा केरुङ रसुवा हुँदै भारत जोड्ने, नेपाललाई चीन र भारत बीचको गतिशील पुल बनाउने भन्ने जुन अवधारणा हामीले वर्षौँदेखि भन्दै आएका छौँ, त्यो ओझेलमा पर्ने अवस्था पनि आउन सक्छ।
हुन त वर्तमान रासोपा सरकारको 100 बुँदे कार्यक्रममा पनि हाम्रो मुलुकलाई भारत र चीनसँग जोडेर भाइब्रेन्ट ब्रिज बनाउने भन्ने विषय राखिएको छ। तर समस्या के छ भने अहिले मात्र होइन, पहिलेदेखि नै प्राय कुनै पनि सरकारले यो विषयलाई नाराबाट बाहिर निकालेर मूर्त रूप दिने ठोस प्रयास चाहिँ गरेकै छैनन्। यो अवस्थामा चीनले अब अरू विकल्पहरू पनि हेर्न थालेको भान हुन्छ। म्यानमार र बङ्गलादेशतर्फको जुन नाका खोल्ने प्रयास भइरहेको छ त्यसलाई यही सन्दर्भमा हेर्नुपर्ने हुन्छ। चीन र भारतले पनि पश्चिमतर्फको लिपुलेक नाकाबाट स्थानीय व्यापार थाल्ने सहमति गरिसकेका छन्। तपाईँलाई थाहै छ, लिपुलेक नेपालको अतिक्रमित भूमि हो। त्यसैले आफू खुसी यो नाका खोल्ने जुन सहमति गरियो त्यसको विरोधमा नेपालले दुवै देशलाई कूटनीतिक नोट पनि पठाइसकेको छ। तर ठूला देशहरू पर्खेर बस्दा रहेनछन्। जता सहज विकल्प पाउँछन्, जता अनुकूलता पाउँछन् त्यतै ढल्किहाल्दा रहेछन्। यो उदाहरण हालै चीनले बङ्गलादेशतर्फ खोल्न लागेको जुन करिडोर छ यसले पनि देखाउँछ। यस्ता कदमहरूले हाम्रो आर्थिक विकासको आकांक्षामा के कस्तो असर पार्न सक्छन् यसतर्फ पनि हामीले समयमै विचार पुर्याउन र तदनुकूल कूटनीतिक प्रयासहरू पनि थाल्न उचित हुने देखिन्छ। तपाईलाई यो घटनाक्रम कस्तो लागिरहेको छ? केही तपाईँको राय टिप्पणी छ भने कमेन्ट बक्समा कृपया लेख्नुहोला अनि भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला। धन्यवाद।